के छ केटाकेटी हो, साथीभाइ हो है। 14th फेब्रुअरीमा चाहिँ कपलहरूको होइन, गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको चाहिँ भ्यालेन्टाइन डे मनाएर होइन दिन गयो होइन। यसो डेट सिट गरेर आफ्नो चाहिँ फोहोर हेरेर दिन गएको थियो है। अनि सिरी एको गेम इन्टर मिलान भर्सेस युभेन्टसको गेम चाहिँ एकदम थ्रिलर भएको थियो है, बबाल भएको थियो। सुरुमै इन्टर मिलानले चाहिँ गोल हानेको थियो है। क्याम्बियासोको तपाईँको सुसाइड आत्मघाती गोलले चाहिँ इन्टर मिलानले अग्रता लिएको थियो है। यता इन्टर मिलानको प्लेयरले हानेको सट चाहिँ क्याम्बियासोकोमा खुट्टामा चाहिँ लाएर चाहिँ अनि उता गोल भएको थियो, अफसाइड गोल, के अरे सुसाइड गोल भएको थियो, आत्मघाती गोल। अनि इन्टर मिलानले अग्रता लिएको थियो। तर फेरि त्यही सुसाइड गोल हान्ने क्याम्बियासोले नै, युभेन्टसको लेफ्ट ब्याकले नै गोल हानेर चाहिँ एक एकको बराबरीमा ल्यायो होइन हाफ टाइम अगाडि। तर के भयो भन्दाखेरि चाहिँ युभेन्टसको राइट ब्याक कालुलु चाहिँ पहिला पनि सुरुमै तपाईँको येल्लो कार्ड खाएको थियो भने फेरि 42 मिनटमा चाहिँ फेरि अर्को येल्लो खाएर चाहिँ, अर्थात् रेड कार्ड खाएर चाहिँ गेमबाट आउट भएको थियो है। अनि त्यसपछि सेकेन्ड हाफबाट चाहिँ युभेन्टसले चाहिँ 10 मेनले 10वटा प्लेयरहरू चाहिँ खेल्नु परेको थियो। अनि तरै पनि इन्टर मिलानलाई दह्रो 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 कम्पिटिसन चाहिँ दियो है। इन्टर मिलानले फेरि गोल हान्यो, 2-1 भयो। त्यसपछि फेरि यता तपाईँको युभेन्टसले गोल हान्यो, 2-2 भयो है। 10 मेन भएको युभेन्टसले दह्रो कम्पिटिसन दिएको थियो। तर लास्टमा 90 मिनटमा चाहिँ जेलेन्स्कीले गोल हानेर चाहिँ इन्टर मिलानलाई चाहिँ 3-2को जित दिलाएको छ। अनि इम्पोर्टेन्ट 3 पोइन्ट्स चाहिँ इन्टर मिलानले चाहिँ हासिल गरेको छ है। अनि गेम चाहिँ बबालै भएको थियो है। अनि यो जितसँगै इन्टर मिलान चाहिँ लगभग 7-8 पोइन्ट कति अगाडि छ at the top of the table सिरी एमा चाहिँ। अनि सेकेन्डमा चाहिँ एसी मिलान छ, थर्डमा नापोली, फोर्थमा चाहिँ तपाईँको रोमा छ भने फिफ्थमा चाहिँ युभेन्टस छ है। यस खतरा म्याच थियो, हेर्नलाई चाहिँ बबाल मजा आयो है।